हेलो, गुड मर्निङ एभ्री one. के छ हालखबर? सबैजनालाई सन्चै आरामै छ होला। म पनि एकदम ठिक छु र आज चाहिँ हाम्रो जोतबात चल्दैछ। माथि भाउजूकोमा जोत्न लैजाने हो गोरु। बिहान भाउजूले घसाइदिनु भएको छ र माइली भाउजूले घसाइदिनु भएको छ र जेठी भाउजूले चाहिँ पिँढो बनाउँदै हुनुहुन्छ। म चाहिँ उठेर दाइ कपाल फालिदिएर अनि टक्क झर्दैछु र कान्छु यता छ। यो पनि आज मसँग जोत्न जाने हो र अब गोरु ल्याउनु जाँदैछु। 15-20 मिनट लाग्छ होला गोरु ल्याउनु गएर आउनु। अब गोरु ल्याएर आएर अनि टक्क जोत्न जाने हो। ल आज जोताइ पनि गर्नुपर्छ र पानी यस्तो गइरहेछ, मौसम पानी आउन सक्छ, त्यस कारणले चाहिँ म बिहानै ल्याउनु जानु लागेको छु गोरु र सक्दो चाँडो गरेर खतम गरिदिनुपर्छ। तिनवटा पाटा छ अरे ठुल्ठुला, त्यो सक्नुपर्छ है। Let's go guys, आज जोताइ कस्तो हुन्छ हेरौँ त है। यो चाहिँ हाम्रो भाइ र यसलाई चाहिँ मैले घाँस काट्थेँ। अब घाँस काट्दै चाहिँ अब टक्क जाँदैछौँ। गोरु लगाएर जान्छु म चाहिँ। कान्छाले भारी बोक्यो, तगडा छ केटो, घाँस बोकेको छ। अब म चाहिँ उसमा जाँदैछु, गोरु लिनु जाँदैछु। घाँस पनि काट्दै, आजलाई घाँस पनि भयो कान्छालाई। म चाहिँ गोरु लगाएर जान्छु, जोत्नुपर्छ। मसित जान्छु भनेको छ, हेरौँ गएछ भने पालै पालो जोत्नु हुन्छ। यो चाहिँ हाम्रो बारी हो, यो चाहिँ हामीले भइसक्यो। र आज चाहिँ भाइले चाहिँ मेरो जुङ्गा बोक्यो र घाँस बोक्न सक्दिनँ भनौँ, त्यही भएर मैले घाँस बोकिदिएको छु है। हाम्रो गोरु अगाडि जाँदैछन्, कान्छो अगाडि जाँदैछ, ठिकै छ, जाँदैछौँ। अब हाम्रो गोठ अलि तल छ क्या, गोठ भन्नाले पनि अब घर पनि छ त्यहाँ, गोठ पनि छ होइन, ठिकै छ। यस्तो कान्छाले सिकाइरहेको छ कसरी बनाउने भनेर उतादेखि। र गोरु यता जाँदैछन्, घाँस पनि काट्यो, गोरु पनि ल्याएर हिँड्ने हो होइन। 7:30 जति भयो, खाना पनि खाइयो। अब टक्क जोत्न भनेर हिँड्दैछ, जोत्ने पालतिर हो। र माथितिर भाइ र मिस्टर घर अशोक घरती मगर युट्युब च्यानलको भाइ पनि माथितिर छन्। उनी चाहिँ अहिले केरा खाँदैछन् माथितिर। हामी चाहिँ अब जोत्न भनेर टक्क हिँडिसक्यौँ। अब हिँडौँ, जोतौँ कस्तो हुन्छ होइन। अलि स्पिड बढाइदिएर भए पनि तपाईँहरूलाई एकैछिनमा जोतेर भेटेको जस्तो देखाइदिउँला है। मेरो हिजो 2700को घाटो लाग्यो त्यो ट्र्याक्टरमा भिडियो बनाउनुको चक्करमा होइन। अब गिम्बल पनि गयो, हातैले काम चलाइरहेको छु छोपेर। खेर केही छैन, अब किनौँला नि त बिस्तारै बिस्तारै। तपाईँहरूलाई सब्सक्राइब गर्नु चाहिँ भनेको छैन, आज चाहिँ सब्सक्राइब गरिदिनु होला सबैले जतिजनाले हेर्नुहुन्छ होइन। भिडियो जति उति सब्सक्राइब मात्र छन् र भ्युज मात्र गएर भएन होइन, सब्सक्राइब पनि गरिदिनु होला मेरो युट्युब च्यानललाई।
के भनौँ आए यिनी यो हाम्रो गोरु हो, गोठे गोरु, ए गोठे गोरु, त्यो हाम्रो गुरे गोरु हो। यसलाई भन्न आँट्छौँ 20 मिनटमा यो जोतेर भ्याउँछौँ। पाटो देखाइदियो, खुट्टा हटाएको सरम गर्छ त कुजिसको खुट्टा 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 हटाएको। ए भगवान्, खुट्टो त उचाल तेरो हाजिर खुट्टा उठान। यो गोरु रहेछ। अहिले रेल बनाउँला, अहिले रेल। यस्ता छन् हाम्रा गोरु, आफै नारिन आउँछन्। अब मैले केही गर्नु पर्दैन, आफै हलो ल्याएर आफै जोत्छन्। यस्ता गोरु कहाँ पाइएला तेरी माटो। 3 घन्टामा 3टा पाटा जोतेर भइयो। अब ट्याक्क लगाएर यसलाई आधा घन्टा, धेरैमा आधा घन्टा लाग्ला। हाम्रो क्यामेराम्यान पूर्णे बहादुर बिचरा खुट्टो उहाँ फ्र्याक्चर गराएर बसेका छन्। तिम्रो खुट्टो पनि देखाऊ अब। ल हेर्नुहोस्, तिनको खुट्टो हेर्नुहोस्। ल मैले भन्दिएँ, ल इजाजत दिएँ तँलाई। म चाहिँ हलो लिन जान्छु है। गुठे बाबु, ल ल ल अब्बा कहाँ होला? ठ्याक्क बिचमा घुसेपछि फेरि गोरु जति हिँडे पनि उम्मिन्छन्। हो आ राता मकै आ। नमस्कार, म चाहिँ मिस्टर घरती गाजी, यानि कि थानबहादुर घरती मगर। म चाहिँ यहाँ आज जोत्न आएको आफ्नै गाउँठाउँमा, आफ्नै बस्ती। अलिक माथितिर छ मस्ती, गोरुसँग हुँदैछ दोस्ती, अनि भटटट जोती। अब अरू केही भन्नु छैन, म जोत्न लागेको छु। डोरो लाउनु पऱ्यो। यो गोरुले डोरो खान्छ, यो गोरुले कुना खान्छ। यसले डोरो खाएर यहाँ खुट्टो यस्तो भएको छ। देखेर भाँचे खुट्टो, तर पनि जोतेकै छ। पहिला हिँडिँदैन, अहिले चाहिँ अलि हिँड्छ। हिँड्छ हाम्रो गोरु, कान्छाले खेदिरहेको छ। खेत गोरु खेत, ए हो गुरे गोरे यो। र म चाहिँ यहाँ जोत्दैछु। मेरो मोबाइल स्विच अफ भयो अब चाहिँ है। बिहान कमसेकम झन्डै 3 घन्टा जतिको भिडियो बनाइयो, फुल स्क्रिन बनाएर होइन। अनि घाम पनि छ नि त, घाम धेरै भयो भने चाहिँ यो फोनको चाहिँ के छ भने चाहिँ अलि खतरा यो छ कि अलि धेरै के भन्छ मोबाइल तातो भने उ गर्छ कि चार्जर सकिन्छ होइन।
अङ्कल, मैले फोटो खिचिदिन्छु को दिनु गर्छु को।
अनि के भन्छ, मेरो इन्फिनिक्स GT 10 Pro हो होइन। अब नेपाली कति पर्छ तपाईँहरूले अब गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ। इन्फिनिक्स GT 10 Pro हो है।
खिदिन्छु म दिन्छु।
अनि त्यो कारण चाहिँ अलिक गर्मी भयो भने चाहिँ गर्दैन, गेमिङ फोन हो खासमा चाहिँ भन्नुपर्दा, त्यो कारण चाहिँ अलि हुँदैन। लोड सब कान्छ हो। हाम्रो गोरु हिँडिरहेछन्, केही गर्नु पर्दैन खासै, त्यही पनि ठिकै छ। ल मेरो फोन चार्ज खतम भएको छ र बाँकी म चाहिँ घरतिर गएर बनाउँछु है त। र यहाँ हाम्रो एउटा दुलो परेको छ, खै के हो भाउ, यसमा सुन निस्किने हो कि होइन त।
निकाल्नुको एकैछिन म जोत्छु न ऊ त्यता।
यत्रको दुलो परेछ पुरै बारीको बिचमा। यो चाहिँ लास्ट बारी है। मैले चाहिँ कति जोतेँ भने चाहिँ 3 घन्टा जतिमा यसको यति बनाएँ, यहाँबाट यहाँ, अनि यो यही पारीसम्मदेखि यहाँ पारीसम्म छ। तलको ठुलो पाटो, सबैभन्दा ठुलो पाटो, र त्यो चाहिँ कोदेर कोदाएको हो। कति चाम्रो हुन्छ तपाईँले आफू सक्नु न। गोरु चाहिँ एकदम मस्त हिँडिरहेको छन्, मजा आइरहेको छ काम गर्न पनि। अब गएर सायद गहुँ काट्नुपर्छ होला, या दाइको मल बोकिदिनु पर्छ होला। ठिकै छ, जे भए पनि अब बाँकी घरतिर गएर बनाउँछु। मोबाइल स्विच अफ 1% छ, 1%ले मैले कमसेकम 32-33 मिनट चार्जर के भन्छ भिडियो बनाएँ। 1% यति खतरा टिकाउँछ क्या, यही नै काफी छ हाम्रो। किसिमको कुरा के छ थाहा छ, केटाकेटीमा चाहिँ सबै रराउँछन्, हामीहरू चाहिँ बाध्यताले जोत्नुपर्छ। केटाकेटीमा चाहिँ सबै रमाउँछन् क्या, रमाउँछन् प्लस रराउँछन्। म दिनभरि काम गरेर थाकेको छु। ल हेर त यसलाई घुमा त खै। त्यो चाहिँ गोरु घुमाउँदैछ। अब यसलाई रहर हो है। अनि ऊ पारी बसेको छ कान्छो है, यहाँ कान्छो छ, यो कान्छो के। यो चाहिँ अब भाइले दाइले टोकेछ होइन, लडेछन् दुई भाइ, त्यहाँ दुई भाइ लड्दाखेरि उसले माटो लान्छ, अर्को गयो पप्पै टोकेछ कुकुरले चाहिँ के। अब के भन्ने यिनीहरूलाई, के भन्नै सकिन्न। अनि त्यसपछि अब लडेछ, त्यसलाई बोकेर पारिसम्म लगाएर फेरि डोरो लगाएँ। अनि त्यसपछि अब अर्को हाम्रो टोक्लु भाइ छ, ती चावडैलाई टोक्लु बनाइदिएछु आज। आज फेरि अर्कोलाई बनाएँ चावडा भाइ टोक्लु, यसले जोत्दैछ। अनि यो चाहिँ भविष्यको जोताहरू है, के भन्छ हली है। यता त कान्छा के भन्नु छ? बुवा मम्मी मैले तपाईँलाई जोतेर पाल्छु भन्दा खै।
बुवा मम्मी मैले तपाईँलाई जोतेर पाल्छु।
हो र? अनि तँलाई एउटा कोही तरुनी चाहियो भने? तँलाई एउटा तरुनी चाहियो कि नै? स्वास्नी चाहियो कि नै?
चाहियो।
चाहियो। ए तैँले त मैले लगाएको सिँगामा लैरहेछ है, जोतको राम्रोसँग ल हेर ल हेर, यत्रो राँटो हाल्यो है यसले, यत्रो राँटो हाल्यो। अब यो चाहिँ मलाई सम्हाल्न गाह्रो पर्छ। अब यही राँटो मिलाउनु चक्करमा अब मलाई कति गर्छ। ल तैँले बाबालाई के भन्छस्?
बाबा।
बाबालाई के ल्याइदिनु भन्छस् भने?
गाडी।
गाडी ल्याइदिनु भन्छस्? कस्तो गाडी?
रिमोट कार गाडी।
रिमोट कार गाडी। खै त्यति उभिए त खै। के नाम हो तेरो?
कबिर।
कबिर के हो?
घरती।
घरती होस्। यो चाहिँ मेरो मालदाको छोरो हो, यत्रो भएको छ, तर मेरो चाहिँ बिहा भएको छैन है। यति हो। मैले भन्थेँ नि 15 या 20 मिनटमा मैले यो भ्याउँछु भनेर भन्थेँ नि। मैले फिको खान्न क्या, एकचोटि बोलेँ त बोलेँ। पालतिर मिस्टर अशोक घरती मगरले चाहिँ जोत्दैछन् होइन, उनले एउटा पाटो भ्याउनुलाई मैले चारवटा पाटो भ्याउनु लागेँ। बट उनीहरूले चाहिँ भ्याएर गइसके, उतातिर सानो सानो चुर्का जोतेका हुन् रे, तर मैले चाहिँ यहाँ ठुल्ठुला पाटा प्लस एउटा यतातिर सानो चुर्का गरेर पाँचवटा पाटा जोतिसकेँ। हेर्दैछु ल, यसले घुमाउँछ। यसलाई गोरुले मान्दै मान्दैनन्। कान्छा किन मान्दैन गोरु? हँ? आ घुमा, आ बाबु, आऊ, घुमा। गोरु तँलाई। रुक, रुक, गोरु खेद, गोरु खेद, ल। यो टोक्लुले मेरो भिडियो बनाउनु लागेको थियो। अनि के भयो भने गोरुले झप्पै हानेको थियो, तर त्यसले फोटो खिचेर, फोटो मात्र खिचेर रहेछ क्या। मैले सोचेँ भिडियो बना भनेर, तर यी होइन दुई भाइ कस्तो लन्डाछन्। हजुर। ए ल, दुई भाइले जोतको बिस्तारै। जोत, जोत, जस्तो जोते नि जोत, लास्ट बारी हो, मैले मिलाउँछु। तैँले नि जोत, गोरु खेद तैँले। तेरो गोरु कुन हो?
मेरो?
अँ।
माथिल्लो।
माथिल्लो हो। हिँड्ने गोरु रोजिएछ तैँले त। ओए, राँटो नहाल, तँलाई गनाएर सकिने। यसले चाहिँ जोत्न जोत्छ, तर अलि उ गर्छ। यसको दाइले अलि जोत्छ।
तान्नुहोस् गाइस।
म चाहिँ अब धौकुरो बोकेर ट्याक्क अब घरतिर निस्किँदैछु गोठाबाट है। मोटर बाटो जान लागेको छु होइन। टाढा भारी बोकेर अलि साहस बढ्छ क्या, त्यो कारणले म चाहिँ मोटर बाटोबाट जाँदैछु। अब कुकुर देख्न सक्नुहुन्छ, यिनले मलाई छोड्दैनन् र यसले पनि छोड्दैन कहिले, कहिले काहीँ मात्र छोड्छ। साथीहरू मिलेर यिनीहरू गाउँघरका, जे होस् गाउँघरमा चाहिँ मजै आउँछ जे भए पनि होइन। एउटा काम न एउटा काम गरिन्छ, अब घुमफिर गर्न पाइयो, त्योमाथि अब काम पनि गरियो, टाइम पास पनि भयो होइन। यो चाहिँ केरा है, यो पनि भयो गाउँको अर्ग्यानिक, यो भयो होइन। प्लस उहाँ पालतिर पनि छ, यो भयो, कति छ कति छ कि त माथि छ। अब गाउँघरमा भएपछि अर्ग्यानिक केराहरू भयो, अनि फलफुल अहिले किनुहरू पाकिरहेछ होइन। जे चिज पनि होइन आफ्नै मलजलले उम्लिएर बनेको चिज हो होइन, न यसमा केमिकलहरू मिक्स हुन्छ होइन। एकदम गाउँको नेचुरल खानालाई पनि स्वाद र तागत प्लस भिटामिन मिल्छ कि। ल, घर आइयो। अब यहाँ घरतिर काम चल्दै रहेछ, गहुँ ठटाउने। ललिता, अहिले भाउजू उहाँ हुनुहुन्छ, बुवा र ठुल्दै उहाँ हुनुहुन्छ। म चाहिँ यता छु।
गाउँका नलसल उठाउने होला अब एकछिनमा। हावा चलिरहेको छ, पानी आउनु होला। यहीँभरि दुइटै कानमा लगाइछ हेर त एयरबड। ल त गाइस, अब चाहिँ यति नै घाम छ, आजलाई चाहिँ यति नै स्थगित गरौँ। गहुँ झाँट्नु पऱ्यो अब, हाम्रो यस्तै सुक्खा छौँ होइन। अब टक्क यति नै स्थगित गरौँ है। अनि हमेसा लेट हुन्छ ब्लग, आज चाहिँ अलिक चाँडै हालिदिन्छु म, किनकि घरमै छु र अहिले पनि एडिट गर्ने टाइम छ मसँग। अलि जति लेट गऱ्यो अनि उति लेट भिडियो आउँछ कि, त्यो कारण चाहिँ अलिक चाँडो हाल्छु। 6 बजीसम्मलाई चाहिँ यो भिडियो आउँछ है त। ल thank you for watching my video. ल don't forget to subscribe.